एउटा गाई त बेचियो होइन, अब अर्को नि बेच्नै छ, मान्छे नै आउँदैन, के गर्नु। ए साह्रो घाम लाग्छ हौ म्याथली।
बाबा, म स्कुल गएको ल।
ल ल जाऊ जाऊ।
म बुढीले पकाएको चिया मिठो मान्छ कि मान्दैन? आया, यो ढाडले पनि बुढी हुँदा पनि गाह्रो छ खै। तातै गरोस्। ओइ आयुष नाति, ओइ नाति, नाति त यहाँ पो सुतिरहेको रहेछ। कलेज गयो आयो सुतो। उफ, बिहे गरे पनि हुन्थ्यो नि यो नाति फटाले, बिहे पनि गर्दैन।
के भन्छन् हौ हजुरआमा?
आइ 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 आइ, आफ्नो यहाँ ढाड दुखेर बस्न पनि सक्दिनँ।
सुत्नु पनि दिँदैन हौ, के भयो?
यहाँ सुन नाति, अब तैँले बिहे गर्नुपर्छ। हेर नाति, म अब दिनदिनै बुढी भइसकेँ, अब म काम गर्न पनि सक्दिनँ। अब तैँले बिहे गर्नुपर्छ, बुझिस्? त आइज, यहाँ आइज न, यहाँ आइज न हौ। हजुरआमाको कुरा यति पनि मान्दैनस्, यहाँ आइज। कस्तो जमाना आइसक्यो। मेरो बिहे त 8 वर्षमा भएको थियो। अब यो पोते त अहिलेको जुग जमानामा जसले पनि लाउँछन्, अब बुढो नभए पनि। उफ, के गर्नु, स्टाइल जमानै यस्तै चलेको छ। गाह्रो छ हौ एक्लो जिन्दगी बिताउन। भगवान्, बिहे गर भनेको बिहे नै गर्दैन। चिया पकाउन जा। उफ, गाह्रो छ है जिन्दगीमा। यसलाई पनि भिजाएर राखिदिनु पर्यो। उफ, यत्रो गुइठे भएर पनि मैले पकाएर खुवाउनु पर्छ। ए साँच्चै उसलाई पो फोन हान्नु थियो त हौ, लमीलाई। त्यो मोबाइलमा नम्बर। आया, गाह्रो छ। हेलो, को बोल्नु भएको?
हेलो, म लमी बोलेको त।
ए लमी भाइ बोल्नु भएको?
हजुर।
ए तपाईँ के बिहे गराउने काम गर्नुहुन्छ?
हजुर, बिहे गराउने काम गर्छु त।
ए मेरो नातिलाई नि एउटा सुशील केटी खोजिदिनु पर्यो।
ए हुन्छ, तपाईँको घर कहाँ हो भन्नु त, म त्यहाँ आएर पकाइदिन्छु।
मेरो घर यहाँ टङ्क चोकमा हो, तपाईँ टङ्क चोकमा आउनुहोस् न त अहिले।
ए ल हुन्छ, अहिले आउँछु नि।
तपाईँको कहीँ नजिकै हो?
अँ, चाराली हो।
ए हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस्।
ल।
अब यसको बिहे कसरी नगराइछु, जसरी भए पनि गराइदिन्छु यसको बिहे। चिया। यहाँ मलाई दुःख दिएर बुढी आमैलाई यो फेसबुकले धन्न लमीहरूको नम्बर दिएको थियो र यसो बिहे गरिदिन पनि सजिलो भयो। नभए म बुढीले कहाँ केटी खोज्न जानु। गाह्रो छ, ए गाह्रो छ। ओए आयुष नाति आइज ए चिया खान।
हजुर।
म बुढीको ल्याएको हातले पकाएको चिया खान आइज।
हजुरआमाको पनि चिया।
बिहे गर्दैनस् मुला?
यो हजुरआमालाई चाहिँ कति बे बे हो।
म बुढीलाई दुःख मात्रै दिने भए जहिले। यहाँ बस,
तपाईँलाई चाहिँ जतिखेर बे बे बे
हेर्न म बुढीलाई यहाँ हेर्न कति दुःख छ। तँलाई मैले त्यत्तिकै भनेको हो। ल खा चिया, समात समात, मेरो त यहाँ हात ढाडै दुखिसक्यो। हेर्न तँलाई मेरो माया लाग्दैन?
लाग्छ नि हजुरआमाको माया नलागे
अनि हेर त म बुढीको लागि भए पनि तैँले बिहे गर्नै पर्छ क्या नाति। कति ह्यान्डसम छ मेरो नाति।
अब बिहे त गर्नुपर्ने नि, केटी चाहिँ कहाँ भेट्नु हौ?
म मेरो जिम्मा केटी खोज्ने। अहिले अब लमी आउँदैछ, एउटै सुशील केटी छ, खोजेर भए पनि तेरो बिहे गरिदिन्छु म।
ठिकै छ, तपाईँलाई हेर्ने खालको आयो भने त भइहाल्यो नि।
मेरो नाति ठिक छ, ल सेबास, लु चिया खा।
हौ।
तेरो हजुरआमा हेर, यस्तो बुढेसकालमा पनि यति मिठो चिया पकाउँछ। तैँले पनि यस्तै बुढी बिहे गर्नुपर्छ, यति मिठो चिया पकाउँछ।
अब तपाईँले खोजिदिएको त राम्रै हुन्छ होला नि त हौ।
खा खा चिया।
के हो, गेट त खोल्दैन त हौ।
गमी यता तान्नु तान्नु।
ए हजुर नमस्कार,
नमस्कार नमस्कार, बस बस। ओए नाति, त्यो ढोका थुम्की पहिला, अनि भित्र चिया राखिदिएको छ मैले, ल्याइदे ल्याइदे कपमा।
हजुर। ए हुन्छ।
तपाईँको के काम अरे भन्नु त?
यही नातिलाई हौ बिहे गरिदिनु छ हौ भाइ, साह्रै यो बिहे नै गर्न मान्दैन।
यही हो,
बल्ल बल्ल यहाँ बसाएको बेला फकाएको छु। राम्रो एकदम सुशील केटी चाहियो मलाई।
चिया पकाउनुहुन्छ नि।
म यता हेर, म यस्तो बुढेसकालमा यसरी चिया पकाउनु पर्छ, भात पकाउनु पर्छ, यत्रो भएको नातिलाई खुवाउनु पर्यो।
धन्यवाद।
अब के गर्नु, मलाई गाह्रो भइसक्यो, दिनदिनै खुट्टाले काम गर्न छोडिसक्यो, यो ढाडले काम गर्न छोडिसक्यो। एउटा सुशील केटी खोजिदिनु पर्यो।
केटी त हजारौँ छन् कि, तर अब कस्तो खालको चाहिएको, राम्रो सुशील चाहिएको रहेछ कि? अब इन्डियाको चाहियो कि अमेरिकाको चाहियो?
इन्डियाको पनि चाहिएन, अमेरिकाको पनि चाहिएन, मलाई मेरै देश नेपालको केटी चाहियो भाइ। लु त्यति, लु त कहाँ छ केटी चाहिँ, देखाउ देखाउ।
तपाईँले भनेको जस्तो एउटा केटी चाहिँ छैन मसँग, यहाँ फोटो छ, हेर्नु नि यस्तो।
हजुर हेर बाबु, यो बुढेसकालमा मेरो त आँखैले भ्याउँदैन होइन। यो नातिले चाहिँ बिहे गर्ने हो कि? यो नातिलाई चाहिँ देखाउन मन पर्छ कि मन पर्दैन?
थेत, यस्तो बुढीसँग पनि बिहे गर्छु म?
मन परेन नाति?
मन परेन यस्तो बुढीहरूसँग म बिहे गर्छु।
ए बुढी भयो अरे, अलिक राम्रो खोज्नु पर्यो, तन्नेरी खोज्नु पर्यो।
तन्देरी केटीहरूको चाहिँ अहिले मसँग अलिकति कमै छन् होइन, अहिले छैनन् नै। अब टाइम लाग्छ त्यो खोज्न चाहिँ, भरे बेलुकासम्ममा टाइम दिनु न मलाई, तर त्यो गरेको चाहिँ अलिअलि चार्ज लाग्छ है मलाई।
पैसाको त टेन्सनै नलिय न बाबु, किन टेन्सन गर्छौ? यो यत्रो सम्पत्ति छ, यो कसको लागि? यही मेरो नातिको लागि हो। जति लाग्छ म दिन तयार छु। मेरो भएको एउटा छोरा पनि थियो, त्यो त भगवान्ले लगिहाल्नुभयो। अब भएको एउटा नाति छ, यही नातिको पनि बिहे हेरेर मर्न इच्छा छ मेरो। हेरेर मर्न पाइनँ भने मेरो आत्माले शान्ति पाउँदैन बाबु। त्यही भएर बिहे चाहिँ गरिदेऊ नानी, जसरी हुन्छ तिमीलाई अनुरोध छ, बिन्ती छ।
मैले तपाईँको कुरा कि बुझेँ, तपाईँले अब मेरो कुरा पनि बुझिदिनु पर्यो नि, बुझ्नुहुन्छ नि?
म बुझ्छु बाबु, म बुझ्छु। पैसा जति चाहिन्छ तिमीलाई म दिन्छु। यो बुढीले त्यही पैसा दिएर तिमीलाई खुसी बनाउँछ, टेन्सन नलेऊ।
ल हुन्छ, म अहिले जान्छु ल।
हुन्छ बाबु, केटी चाहिँ जसरी भए पनि मेरो नातिलाई भेटाइदेऊ है।
हुन्छ हजुर, चिन्ता नलिनु न, भरे बेलुकासम्ममा रेडी हुन्छ कि केटी, तपाईँ पैसाको रेडी गर्नु न।
हुन्छ बाबु, आशीर्वाद छ तिमीलाई।
हुन्छ। यार कस्तो बोबाल गाँटिसको घर परेछ हौ, यो घरलाई त 3-4 लाख लुट्नु पर्ला। केटी चाहिँ कहाँ पाइएला, यता जानु पर्यो। ओ सेट यार, एउटा केटाले कति यार यहाँनिर केटा खोज्दै खेद्दै भनेर यार भनेका भनेको थियो यार। ओ नम्बर पो डिलिट गरेँ क्या यार, सेट। ओ दामी यार, यहाँ भेट्यो। अँ हेलो दाइ, यहाँ अस्ति केटा खोज भन्नुहुँदै थियो, यहाँ एउटा केटा भेट्यो कि।
हजुर भाइ भन, भेटियो?
अँ
कुरो मिलाउन त।
अँ कुरो त मिलिसक्यो, तपाईँको छोरीसँग मिलाउनु छ।
ए त्यो त टेन्सन नले, तर एउटा कुरो चाहिँ छ नि भाइ, मेरी छोरी कक्षा 9मा पढ्छ, सानै छ, के गर्नु?
के चाहिँ? ए नौमा पढ्ने के चिन्ता गर्नुहुन्छ हौ तपाईँ यार? अस्ति 7मा पढ्ने मैले बिहे गराइदिएको, तपाईँ नौमा पढ्नेको चिन्ता गर्नुहुन्छ? त्यही।
ए हुन्छ बाबु, तर चार्ज चाहिँ कति लिन्छौ तिमी?
ए धेरै होइन, 1 लाख भए पुग्छ।
1 लाख बाबु?
अँ
1 लाख त ठिकै हो, तर अब गरिब दुखी परिवार परे, अब यही गाई बेचेको पैसा छ त्यही दिन्छु, हुन्छ?
ए हुन्छ कि, अब त्यहाँ म भरे केटा लिएर आउँछु नि, हुन्छ?
हुन्छ बाबु, ल तर कुरो चाहिँ मिलाउनु पऱ्यो है।
ए ल। ओ यस, आज त बेलुका बबाल पार्टी हुने भयो यार। अब दुवैपट्टिबाट अब 5-6 लाख आउँछ होला यार, अब मजा हुने भयो। ओ यार, यो टङ्क चाहिँ त साह्रै लक्की हो कि आऊ। यस, आज त पार्टी हुने। हाम्रो अर्जुन आमा त साह्रै लक्की हुनुहुन्छ कि हो? आमा, आमा, ए आमा त निदै पो राख्नु होला। आमा, तपाईँ त लक्की हुनुहुन्छ कि हो?
हजुर। ए बाबु पाएको छ, म त यहाँ गलेर नि। अँ भन त।
केटी भेट्यो नि,
आहा, कति मजाको खबर सुनायो बाबुले। किन आज निद्रा लाग्यो भनेको त यही खुसीको समाचार सुन्न रहेछ।
तर अब केटी चाहिँ नौमा मात्रै भर्खर पढ्दै रहेछिन्, सानो त हुँदैन नि।
बाबु, हाम्रो पालोमा नि मैले 8 वर्षमा बिहे गरेको, अहिले त ऊ त 9मा पढ्ने भनेपछि 13-14 कि छ होला, साह्रै ठुली हो नि। ल ल ल, ठिक छ ठिक छ, त्यति जस केटी भला आदमी ठिक छ भने ठिक छ मेरो लागि।
तपाईँले टेन्सन लिनुहुन्छ, मैले रोजेको केटी पो त हौ। 100% ग्यारेन्टी राम्रो छ क्या त्यो केटी। मैले हजारौँ केटीको बिहे गराइसकेँ, केटा केटीहरू त्यस्तो मुला कति त खुसी भएर मलाई आइफोन ल्यापटप गिफ्ट गरेका छन्। यो के हो र, घर पनि गिफ्ट गरेका छन्।
तपाईँ पैसा चाहिँ कति लिनुहुन्छ?
अरूलाई भए 5-6 लाख लिन्थे, तपाईँ बुढी बुढी हुनुहुँदो रहेछ, त्यसैले 3 लाख भए पुग्छ।
मात्र 3 लाख? म तिमीलाई बरु 50,000 थपेर दिन्छु, 3,50,000। लु अब तिमीले भरसक छिटछिटो बिहे गरिदिनु पर्यो, मिलाइदिनु पर्यो, बुझ्यौ नि? 50,000 दिएको चाहिँ नि नातिसम्म कुरा नपुगोस् है बाबु।
हुन्छ हुन्छ, पुग्दैन नि।
ल म अब मेरो नातिलाई पनि बोलाउँछु। ओइ नाति, नाति, ओइ नाति, यहाँ आइज, तेरो लागि खुसीको खबर।
हजुर भन्नु त
नातिनी बुहारी पाइयो, भेटियो भेटियो।
भेट्यो।
उहाँ सुन,
सुन भाइ, केटी चाहिँ कि भेट्यो, तर अहिले चाहिँ नौमा मात्रै पढ्दै रहेछिन्। अब कस्तो जस्तो लाग्छ तिमीलाई?
नौमा मात्रै पर्छ है, त्यस्तै खालको मलाई केटी चाहिएको। अघि चाहिँ कहाँ सुड्डी सुड्डी देखाएको त, दाइ पनि कमेडी नै गर्छ क्या, यस्तै चाहिएको नि त मलाई। ए अघि भन्नु पर्दैन,
भइस् नि नाति, तेरी हजुरआमा हेर, तेरो हजुरआमाले कहिले गलत काम गर्नुहुँदो रहेछ त?
खुसी त भइहाल्छु नि। अब केटी हेर्न चाहिँ कहिले जाने?
अब केटी हेर्नलाई कहिले जाँदा ठिक हुन्छ बाबु?
केटी हेर्नलाई तपाईँहरू भन्नुहुन्छ भने अहिले आजै जाउँ न नि, के चिन्ता गर्नुहुन्छ?
आजै आज भयो भने लिएरै आउनुपर्छ है।
हुन्छ हुन्छ बाबु, म बुढी भइसकेँ हेर बाबु, म अब गएर केटी माग्न पनि सक्दिनँ। अब तिमीले नै भरसक मिल्छ भने आज मेरो नातिलाई लगेर झैँ झैँ बाजा बजाएर केटी ल्याइदिनु पर्यो घरमा। जब केटी छिरी तब यो बुढीले तिम्रो पैसा तिरी।
पैसाको कुरो त होइन कि, पैसा तपाईँले दिइहाल्नुहुन्छ, मैले तपाईँलाई विश्वास गर्छु कि। अरूभन्दा अहिले यो केटोलाई लिएर चाहिँ अहिले म जान्छु नि केटी हेर्न, हुन्छ?
हुन्छ हुन्छ, मेरो नातिलाई आशीर्वाद छ। लु केटी मेरो बुवा नातिनी बुहारी लिएर आऊ।
ल यसो म ड्रेसअप सेसअप गर्छु नि त होइन,
द्याट भाइ पनि कस्तो हाँस उठाउँछ हौ, योभन्दा ह्यान्डसम भयो भने त तिमीले पृथ्वी फुटाउँछौ यार।
अलिक ह्यान्डसम हुनु परेन भने त्यस फेरि कस्तो फुर्काइदिएको
मेरो नाति यतिकै राम्रो देखेको छ नाति, 100वटा केटी पछि लाग्छन् मेरो नाति पछाडि।
त के गर्नु।
ल हिँड भाइ,
जाऊ जाऊ, ल आशीर्वाद लिएर जाऊ आमाको। ओ आशीर्वाद,
ल हिँड,
यो बुढी आमैको आशीर्वाद छ, आशीर्वाद। मेरी नातिनी बुहारी लिएर आउनु है मेरो काले।
ल गयो भाइ आमा। यही हो भाइ, यहाँ छिरा।
यही घर हो?
ओहो
नमस्कार दाइ।
नमस्कार नमस्कार बाबुहरू, आउनु यहाँ बस्नु, एकछिन बस्नु पछि
नमस्कार।
ए म त केटा लिएर आइपुगेँ।
बस्नुहोस् बाबु।
हुन्छ हुन्छ। अब कुरा चाहिँ त्यस्तै त्यस्तै हो होइन, केटी चाहिँ हेरिहालौँ।
अनि बाबुहरू त आउनुभयो, अब नानी स्कुल गएको छ, एकछिन टाइम लाग्छ आउनुको लागि। के यसो चाय पानी के के गर्नु?
अँ यसो
ल्याउनु न।
हुन्छ बाबु, लिएर आउँछु ल।
ल
छोरी आयो स्कुलबाट, जाऊ लुगा सुगा फेर्न जाऊ त।
यो छोरी चाहिँ तपाईँको छोरी हो?
ल बाबुहरू पानी। अँ छोरी यही हो, आऊ त बाहिर। ए छोरी।
बाबु छोरी कस्तो लाग्यो?
ठिकै छ,
बाबा के राम्रो लाग्यो र?
नानी यो केही होइन कि तिमीलाई यो केटा हेर्न आएको मात्रै हो।
हेलो नवीन सर,
हेलो अँ बहिनी,
म भर्खर 8 कक्षामा पढ्छु। मेरो बाल विवाह गरिदिन आँटेका छन्।
ए घरबाट बाल विवाह गरिदिन लागेका छन्?
अँ,
ए कहाँ हो तिम्रो घर भन त, म आइहाल्छु।
गौरी शङ्कर मार्ग।
गौरीशङ्कर मार्गमा हो?
अँ,
त्यो त गैर कानुनी हुन्छ। म आउँदैछु, तिमी तिनीहरूसँग गफ गरेर बस ल।
ल।
टेन्सन नलिकन नरौ नरौ बाबु, नरौ नरौ, म आइहाल्छु, टेन्सन नलिय।
के छ विचार अनि है?
ठिकै छ, विचार सिचार सब ठिकै छ।
अनि अब यो केटीलाई लग्ने होला नि त होइन?
लाने हो।
ल अँ भन्नु त।
बाबु तिमीले फोनमा 1 लाख रुपियाँको कुरा गरेको थियौ होइन?
हजुर
अब यही गाई बेचेको थियो एउटा, त्यसको पैसा लौ त चेक 1 लाख रुपियाँ। छोरी बाहिर आऊ,
लिएर जानुपर्छ ल।
स्कुल पनि ल्याएछ होइन, दुध के
यता आऊ त। अब उहाँसँग जाऊ छोरी। अब
भाइ यहाँ दीक्षा, ए दीक्षाको घर त यही पो हो त। के भयो अरे दीक्षा, यता आऊ त। के भयो अरे तिमीले मलाई फोन गरेको थियौ अहिले? के भयो अरे भन त, को के भयो अरे? तिमीलाई बाल विवाह गराउन खोज्दैछन् अरे? कति वर्ष पुग्यौ तिमी?
म
भर्खर 16 वर्ष पुग्दैछ। केटा चाहिँ को अरे? यो हो? कति वर्ष पुगिस् भाइ त?
म 19।
19 वर्ष पुगिस्। नेपालको प्रचलित कानुन थाहा छ कि थाहा छैन? प्रचलित कानुन थाहा छ कि थाहा छैन?
थाहा छ थाहा छ।
18 वर्षसम्म सुनिया, 18 वर्षसम्म छोरी मान्छे भएको छ भने बालकै हुन्छ, नाबालिकालाई बिहे गर्नु हुँदैन। अहिले उनीहरूको पढ्ने लेख्ने खेल्ने उमेर हो। यो उमेरमा आएर तिमीहरू केटाकेटीको बिहे गराइदिन खोज्छेस्? कहाँ गयो यो?
त्यही हो, मलाई उस्काएर ल्याउने भनेको त्यही हो, केटी राम्री छ भनेर।
को केटी राम्री छ भनेर ल्याउने त्यही हो लमी।
अँ त्यही हो, लामी।
त कति वर्ष पुगिस्?
म त 19।
19 पुगिस्। अझै तेरो पनि अझै 1-2 वर्ष टाइम छ। थपक्क न राम्रो पढ्ने ओर्ने, शिक्षा दीक्षा राम्रो गर्ने, खाने ओर्ने, हृष्टपुष्ट उमेरमा तिमीहरू यस्तो विवाह गर्न खोज्छेस्? अबदेखि त को होस्?
म उसको पिताजी।
पिताजी भएर त्यसो गर्छस्? कान समात, कान समातेर उठबस गर, उठबस गर, गर। बहिनी तिमीले मलाई फोन गरेर एकदमै राम्रो गर्यौ, बुझ्यौ नि? हो यस्तो भयो भने फोन गर्नु। तिमी भर्खर क्लास 9 मा पढ्दैछौ होइन? अब भोलि पर्सि तिमी ठुलो भएर ब्याचलर स्याचलर पढेपछि अनि राम्रो भएपछि अनि विवाह गर्ने है। अहिले तिम्रो लाउने खाने उमेर छ। Good, I am very proud of you my little girl. हो यसरी सरलाई फोन गरेर तिम्रो ज्यानको सुरक्षा गर्न मैले बाध्य भएँ। म तिम्रो सर भएको नाताले तिमीले मलाई सम्झ्यौ हो। Good, thank you very much. ल जाऊ, यसलाई म टेकान लान्छु। जा घर जा। केटीको पिताजी, अनि तपाईँ कस्तो नाबालिग केटीलाई तपाईँले विवाह गर्न खोजिरहनु भएको थियो?
अँ
तपाईँको दिमाग के थियो भन्नु त? तपाईँले यस्तो सानैदेखि हुर्काउनु भयो, पढाउनु भयो। अब जब नानी अलिकति हुर्किने उमेर भयो, जब उसलाई पालन पोषणको जरुरत हुन्छ, त्यति बेला तपाईँले उसलाई विवाह गराउन खोज्नुभएको, तपाईँको मानसिक कस्तो सोच, कति सानो सानो तपाईँको भन्नु त?
बाबु, अनि तिनीहरूले मलाई उनीहरूको जालमा फसाएर 1 लाख रुपियाँ पनि लग्यो बाबु, 1 लाख रुपियाँ मागे।
1 लाख रुपियाँ पनि लगो त्यो लमीले।
अँ
हेर्नु अब तपाईँ ठगीको शिकार हुनु भएन। त्यस्तो ठगीको शिकारबाट पनि तपाईँले बच्नको लागि त्यस्तो लमी, तपाईँको नानी राम्रो पढ्यो भने किन लमी खोजिरहनुहुन्छ तपाईँले?
त्यही त बाबु, अब म अब यस्तो गर्दिनँ बाबु।
अबदेखि त्यसो गर्नुहुन्न।
हुन्न
ल 5 चोटि उठबस गर्नुहोस्। मास्टर हो नि त, मास्टर भएपछि त अब विद्यार्थीलाई गराए जस्तै गर्नु पऱ्यो। तपाईँको त्यत्रो पैसा खाएछ, 1 लाख रुपियाँ भनेको यहाँ हो। हेर्नु कति परिश्रमले गर्नुहुन्छ, हेर्नु तपाईँले कसरी घर सर मेन्टेन गरेर बस्नुभएको छ, गाई बस्तु पाल्नु भएको छ। अनि तपाईँको त्यत्रो 1-1 लाख रुपियाँ पैसा खाइरहेछ, त्यो कहाँ गयो त्यो फटा? त्यसलाई खोज्नुपर्छ। हिँड्नुहोस्, बरु म तपाईँलाई खोज्नलाई पनि सहयोग गर्न सक्छु।
हुन्छ बाबु, गर्नु पर्यो। त्यसले त मलाई ठग्यो नि बाबु।
हिँड्नुहोस्, खेदाउनुहोस्, पक्र्नुहोस् त्यसलाई, पक्र्नुहोस्।
भक्छ त।
अबदेखि लमीको काम गर्छ गर्दिनस्?
गर्दिनँ।
कति पैसा खाइस् त्यहाँबाट?
1 लाख मात्रै खाएको।
अनि केटाको परिवारबाट कति खाइस्?
केटाको परिवारले दिएको छैन।
त्योबाट पैसा खाँदैन। उठ। यस्तो फटा अपराधीहरूलाई चाहिँ हामीले ठेगानमा लाउनुपर्छ अबदेखि। त पनि उठबस गर, उठबस गर।